Hi guys, namaste and lasso fafula to everyone. Welcome and welcome back to my channel. फेरि पनि next day new day, next day new day new vlog. अनि फेरि पनि हजुरहरूलाई मेरो एक दिनचर्यामा के भन्छ स्वागत छ। अब आज त इन्ट्रो लामो भयो। अनि हामी यस्तो कहाँ गए, कहाँ जाँदै रहेछ यस्तो टोको बोकेर भन्दै हुनुहुन्छ होला कि टोको त यहाँ छ कि। अनि त्यहाँनिर हामी चाहिँ गफ गर्दै बसिरहेका छौँ चारजना महिला समूह। अनि मेरो गृह मन्त्रालय चाहिँ यस्तो फोन गर्नुभयो, हेलो कता हो तिमी, यस्तो वनतिर गएर यस्तो निङ्रो सिस्नो टिपेर आउँदा मलाई खान रुचेन भन्नुभयो।
यता नि होला हौ भन्दै
डिमान्ड पुरा गर्नुलाई हामी चाहिँ हिँडेको। अनि यहाँ हुनुहुन्छ मेरो आमा, हेलो भन्नु आङे, हाई भन्नु माम।
सबैजना। हेलो।
आमा चाहिँ माम चाहिँ माइतबाट घर जानुहुँदैछ, हामी चाहिँ पुऱ्याउनु हिँडेको मामलाई।
हामी चाहिँ हिँडेको घर जानुहुँदैछ।
अनि आमाले यस्तै हामी चाहिँ दामी चट्टसँग जाँदैछौँ।
यतातिर रहेछ।
हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ मकै बारी दुई दिनमा धेरै फल। आमा उहाँ आलु त हेर्दा त हेर्नु न कत्रो है बोट,
त्यही त म त हौसेको भनेको त होइन रहेछ नि त।
कत्रो कत्रो छ नि कोट्याउनु हेर्दै राम्रो लाग्दो।
रोपेको के
हामी चाहिँ अहिले एज अलवेज म घर आएपछि आउने ठाउँ एभोकाडोको रुख हेर्नु आइरहेका छौँ। हामी चाहिँ कति धेरै छ अरे, कति धेरै यसमा झन् धेरै उ भएको छ अरे क्या, फुल लागेको छ अरे यहाँनिर। ऊ यहाँ छ नि हो, यो यहाँ छ, यहाँ पनि कति धेरै छ, यो आँखाले देख्दैन।
यसरी थियो कि यतापट्टि अहिले पातला छ हेर्न,
ए हाम्रो चाहिँ यहाँ अस्तितिर चाहिँ मलाई अलैँची घारी थियो, पहिला पनि देखाएको थिएँ।
कोदालो सबै मैले दुई दिन
पहिला चाहिँ के माथि होइन, पहिला चाहिँ नगर्ने भनेर सबै त्यो घरको छेउको मात्रै गर्ने भनेर भन्नुभएको थियो। सबै यतातिर के के लाउनु भएको थियो। फेरि के मन आयो हाम्रो घरका बाआमालाई सबै तल तलसम्म मकै लाउनु भएछ।
केटाहरूले के गर्छ भोलि अब गोड्छ है।
आमा कति धेरै भएछ हौ यो झारे झार है मकैको झार न, यो गोड्नुपर्ने आज हामीलाई यही गोड्नु राख, यो गोड्नुपर्छ है भन्नुभएको थियो अङ्कलले। यो माथितिर गोडिसकेको हो।
छैन उँभो त पछिको
यसलाई चाहिँ भन्छ ठोट्ने। साथीहरू बेसीतिर त पाउँदैन नि, पाउँछ ठोट्ने भन्छ नि। हामी चाहिँ खानुपर्ने हुन्छ यसरी, यहाँनिर यसरी केलाएर खानु आइन्छ नि।
मलाई त अब अलि दिनमा छाँटेर फेरि लाउने बेला भएको छ हेर्न।
ठोट्ने चाहिँ कहाँ धेरै पाउँछ र, यहाँ साइलो बाजेको आची गर्ने ठाउँमा
त्यतै छ त उता हाम्रो
होइन, पर क्या त्यो।
पहिले
ओइ सर्पको काँचुली रहेछ, सर्पको काँचुली रहेछ। ऊ हेर्नु न सर्पको काँचुली हो। मैले यस्तो हेरेको त सर्प देखेँ कि ऊ साँच्चीकै सर्पको काँचुली हो यो चाहिँ।
मासु त कता होला है? यहाँ त ठुलो ठुलो सर्प छ
कहाँ ए यहाँ हेर्नु न सर्पको,
हुन्छ क्या। ढाडे ढाड छ नि त छोरी, अनि त्यही भएर ए यो मैले हिजो अस्तिको दिन मेल्ले काँचुली फेरेको देखेको थिएँ, त्यो यहीँ पो देख्नै पर्यो।
ए सर्पको काँचुली हेर्नु त। ए
मान्छे त फेर्छ अरे अनि सपनामा
ए यसरी पो फेर्दो रहेछ कता हो। ए अब यो डर लाग्दो खानुपर्छ
त्यहाँदेखि यता यताको चाहिँ फेरि अस्ति बजारमा लिएर जिउ यसरी
कस्तो अम्लो है। चाहिँ मैले देखाउँदै पछि हात हराएको होला। अनि
मैले लुगा सुकेको पनि हेर्नु खै।
म के भन्दै थिएँ, खोइ त कता हो क्या, खोइ के पो गर्दा मम्मीले चाहिँ अन्जलीलाई नानी हेर्दै गर है भनेको छ अरे कि। मम्मी आउँदा त म त तल्लो डिलमै कहाँ थिएँ अरे त। त्यो तपाईँलाई थाहा छ?
ए होला
तपाईँलाई थाहै छैन? ए मम्मी र अन्जलीलाई मात्रै थाहा रहेछ।
अनि लडेर होला
खोइ कता नानी त तल्लो डिलमा भरे अन्जय चाहिँ खोइ कहाँ खेलिरहेको थियो अरे।
थाहा हुन्छ नि त।
राम राम कति धेरै हो उयोहरू दाउराहरू।
दाउरा बारबारीको
राम यस्तो थियो भइरहेछ। हजुर यो बाटो नहिँडेको कति वर्ष भयो आइले भन्नु त?
म त कति भयो भन्नु।
मैले झन् धेरै भयो, झन् आइले त योभन्दा धेरै भयो। निङ्रो नि पाइसक्नु भयो, निङ्रो टिपिहाल्नुभयो।
यो त तिते निङ्रो त यो कस्तो हाई हुनेले यो खाने
म त चिन्दिनँ हौ निङ्रो पनि।
भरे उमा पकाएर खाने क्या तिते त जस्तो यस्तो यो पेसार हुनेले बाउ छोरीले यो पो खान्छ।
पहिला के हामी तल घरमा त मूल घर हुँदाखेरि यहीँको पानी खान्थ्यौँ नि। अहिले यहाँ हिरानी बोजूकोमा जान्छ यो पानी, पुरा पिङ्क कलरको रहेछ त पाइप पनि, यत्रो छ पाइप चाहिँ, लास्टमा यत्रो छ। यहाँ माथि गएर आउनु त कस्तो रहेछ। पहिला यहीँको पानी खाइन्थ्यो क्या।
यहाँको पानी त कहाँ कहाँ लान्छ क्या
ए
लान्छ
यहाँ रहेछ यस्तो मूल ढाडा भन्ने यहाँ आउँछ, यहाँदेखि जान्छ।
गीता बाउले यहाँ हो त तिते
आफ्नो गाउँ घरमा धेरै पछि आएर यस्तो अर्ग्यानिक चिज खानुको लागि यसरी त्यति जानुपर्छ।
तिते पो त त्यो त।
हेर्नुहोस् यसरी जानुपर्ने हुन्छ।
ए ऊ हो देखेछ त नि साँझ हो तिनीहरू हो नि, त्यो त होइन तिते नै हो, त्यो त तिते हो काली।
यहाँ छ यता त्यो होइन। यस।
अरे निङ्रो त टिप्नु आयो, निङ्रो नचिनेर हैरान हामीले चाहिँ।
मैले चाहिँ है।
म पनि चिनिनँ नि त नि। अनि कहाँ चिन्छु त म, तपाईँले नचिन्ने भने थोरै चिन्छु। अनि दुईटा दुईटा खालको निङ्रो हुँदो रहेछ, एउटा के अरे, एउटा काली र एउटा काली र तिते।
एउटा तिते।
अनि यहाँ चिनाउनु हुँदैछ आमाले।
फुपूकोमा यो लगा।
यहाँ हालौँ न। काली निङ्रो अर्कै हुन्छ अरे, तिते निङ्रो अर्कै हुन्छ अरे। त्यो नि म चाहिँ निङ्रो नमन पऱ्यो होला, मलाई खासै इन्ट्रेस्ट लागेको छैन।
यतातिर ए चार अस्ति नै एक खेर आएको थियो।
यो सुँगुरको कति धेरै नि पनि सुँगुर चार त होइन, अब कति धेरै राम्रो। यस बाटो त्यस्तो भएछ हौ, सबै धराप धराप छ जिन्दगी भन्दै त्यस्तै भएछ।
लडेको यो पहिरो गएको।
अनि यहाँनिर चाहिँ कति धेरै भोलि पर्सि चाहिँ हाम्रोतिर चाहिँ अलिक धेरै जुगा आउँछ नि त है। अनि यहाँ त हिँडी नसक्नुहुन्छ कसम, जुगाले पोको पारेर कसम से। ऊ आइ चाहिँ रुनुहुन्थ्यो अरे जुगा पोको पारेर स्कुल जाँदा, ए भन्दै मम्मी भन्दै जस्तो।
मम्मी मम्मी भन्छ नि।
है गुजुमुजु कम्ती आउँछ त नि, यता फालो अर्को आउँछ, अर्को फालो अर्को आउँछ, त्यही छैँ छैँ हिँडेको हिँडे गरौँ। हामी चाहिँ अहिले निङ्रो र सिस्नुको तलासमा जाँदैछौँ। यहाँ हिँड्नु नसक्नु भएको अवस्था हामीलाई चाहिँ कति वर्षपछि हिँड्नुभएको भएर थला पर्ने होला। सहरमा बस्ने मान्छे धेरै वर्षपछि गाउँ आउनु भएको होइन, घुम्ने रहर त लाग्छ, अब शारीरिक अवस्थाले नदिएको, साथ नदिएको अवस्था। आमा चाहिँ अगाडि अगाडि हिँड्सक्नुभयो। आइलाई चाहिँ हिँड्दा हिँड्दा गर्मी भयो अरे, अनि यहाँ गम्बुट लाएर आउनु भएको थियो, ऊ गम्बुटै खोलेर हिँड्दै हुनुहुन्छ। आमामा पसिना कति धेरै आएको त, पानी जस्तै पानी जस्तै त्यो गम्बुटमा प्याचक प्याचक भइसकेछ। आयो ए नसक्ने। त्यो सबै हुने हो, त्यो मिठो नि निङ्रै हो। आउनु ल। हामी यस्तो खाजा नि लिएको छौँ, यो चाहिँ मामको लागि। यो ढिउ छ यहाँ त्यहाँ। माम जान्न खानु नि, खानु न, खानु है अलिकति अलिकति। मैले चाहिँ खानुपर्ने हुन्छ, इग्नोर my. यतातिर कस्तो, यहाँ त मेरो त डिम्पल बसेको छ त्यतिखेर त, त्यो घाउ भएको है साथीहरू, एकदमै चिसो भएर। कस्तो रहेछ खानु त हल्ला त।
नहल्ला हल्ला।
वफादार छ हाम्रो घरको कुत्ता, हामीसँगै आइसक्यो पछि पछि।
पहिलाको त्यो
कसो छ एक बिरको चियर्स साथीहरू।
साथी हुँदैन आमासँग जङ्गल हिँड्दा है।
आची छ्याङ अरे पानी जस्तो।
आची छ्याङ अरे पानी जस्तो।
आमा पानी जस्तै बनाइदिनु भएको, जहाँ त पानी जस्तो छ त। खान पानी अलिकति फिलिली हुँदैन कि पानी जस्तै छ है।
अहिले फिलिली हुँदैन,
अलिक पातलो छ नि म्याम। ल मिठो छ।
अघि त यो छोरीले बाक्लो छान्ने बानी, आमाले पातलो छैन, त्यही भएर।
खोइ होइन र, अहिले मैले पातलो नि भयो होला हौ। खाइदिनु त। खान्नमा चाहेको मात्रै जडिया भन्नु होला नि मलाई, फेरि जडिया होइन नि म।
हामी एकदम बाहुन भनौँ चारपाको।
यस।
हामी जहाँ राख्छु भने चाहिँ अलिक परै राख्छौँ क्या। उनीहरू अनि यसो गरेर अनि
गाइज मैले चाहिँ एउटा नयाँ, हजुर नयाँ कुरा देखेँ।
यिनीहरू मसिन थियो, दाजुहरू छ नि, म हामीले
कटुस। कटुस जस्तो देखेँ कि लाग्छ, कटुस होइन रहेछ।
दे नै चप्पल हामीलाई।
न त कटुस जस्तो देखेँ होइन यस्तै, तर यो के अरे
चप्पल दे. पसिना आउँदैन भने चाहिँ, आउँदैन भने चाहिँ नानी।
कसरी बाल्छ अरे भन्नु न।
यो स्वाद स्वाद ऊ छेडो अनि त्यहाँदेखि बालो नि दियालो जस्तै बोल्छ। अहिले नि बाल्छ, अहिले
अहिले पनि बल्छ नि।
ल ल भरे म बाल्नु पर्छ। यहाँ कस्तो यो बड्का लसुन छ, फेरि ऊ कटुसा छ नि त है।
त्यहाँ गोजीमा लाएर बोक। मलाई त को त यता मैले त
ए मैले त को भयो कस्तो कताको यो जङ्गलतिर त बोका जस्तै नि गनाउँछ त आमा, कुन गाउँ हो?
यो जङ्गलतिर त बोका जस्तै नि गनाउँछ त आमा, कुन गाउँ हो?
कस्तो गनाउँछ क्या थ्यासै।
अघि पल्लो डाँडातिर थियो नि बोके घाँस त बोके घाँस थियो, तेरो मम्मीले कस्तो मुन्टा खान्थ्यो, अचार खानु मिठो, अचार खान्थ्यो त तल, हामी बरु खाँदैन थियौँ।
छ्या। यहीँ राख्नु पऱ्यो गोजीमा। कस्तो गनाउँछ क्या। अहिले चाहिँ हामी एकदम निङ्रो पाउने ठाउँमा आइसकेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ। आमा एकतिर जानुभएको छ, माम एकतिर जानुभएको छ, आङी एकतिर जानुभएको छ। म चाहिँ भिडियो खिच्छु, म भिडियो फोटो खिच्ने मान्छे अरे क्या।
एकछिनबाट म पछि पनि जानु पनि म नि फेरि कट्छु, किनभने मसँग खासै गम्बुट पनि छैन। त्यसैले म यहाँ देखेँ, म यस्तो हुन्छ, यो निङ्ग्रो भयो नि, निङ्ग्रोको अनि ठुलो भएपछि यस्तो हुन्छ। यो उन्यु भन्छ यसले। यो भनेको गाईलाई, गाई बस्तुलाई सोत्तर हुन्छ। आमा यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ, आमा यहाँ हुनुहुन्छ। टिप्दैछौँ। यस्तो यहाँ छ, भिर जस्तै छ यहाँ। गयो भने एकै तालमा तल खोला पुग्यो। गाह्रो छ। तर फेरि मलाई चाहिँ मन पर्दैन है, मैले टिपेको मात्रै हो। यस्तो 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 हुन्छ, प्याट्याक्क भाँच्यो, आइ त गयो। साथी, जुका आएछ नि मलाई, टिप्नु न। म आमा, मलाई जुका आएछ त हौ। खोजेको सिस्नु चाहिँ यस्तो हुन्छ, यसको नाम चाहिँ पातले सिस्नु हो। हामीले लानुपर्ने हुन्छ। गाह्रो छ नि साथी, यो खाने मात्रै भनेर हुँदैन, यस्तो बाटोमा हिँड्नुपर्छ। यस्तोमा यस्तो गाह्रो छ साथी, गाह्रो। आयो गल्यो। यस्तो बाटो आएको अघि, यस्तो बाटो आएको। अरे क्या भनिदिएको। यस्तरी जानुपर्छ। बाटो पनि छैन, बाटो खुद आफ्नो रास्ता खुद खुद के के कस्तो इङ्ग्लिस हिन्दी बोल्नै आएन हामीलाई। आफ्नो बाटो आफै निकाल्नु पर्ने हुन्छ, अरूले हिँडेको बाटोमा हिँड्नु हुँदैन हामी चाहिँ। त्यसैले म चाहिँ यो जङ्गलमा कहिले नै आएको थिइनँ, आए पनि तल तल बाटो हिँड्थेँ, त्यति हो। कता हिँड्नु न आमा छिटो। यहाँ छ यस्तो, यहाँबाट यस्तो गयो भने एकैताल खोला। अलिक त्यो अब अलिक हुन्छ नि, अब कता अलिक अब त सहरमा बस्ने मान्छेहरू गाउँबाट सब्जीहरू पठाइदिन्छ भन्छ, सब्जी खाने यस्तो गाह्रो हुन्छ। यी हेर बा, हरे क्या। अन्त यहाँ डोको नछिरी, यस्तो झार छ, यस्तो झारीमा कसरी छिर्नु? हँ, बाटो खोइ ला ओइ, बाटो नै छ, अब कहाँ जानु? ए, आमाला आयो। खोइ बाटो छैन, यी बाटो छ त। अघि नै यस्तो झाडीबाट यहाँ आएको, कसरी आयो मलाई यहाँ खोर्सियो साथी। त्यो दुलोदेखि छिरेर यता आएर यहाँ आयौँ, स्ट्रगल गरेर आइसक्यौँ। आया, ओखरको रुख कति धेरै छ यहाँ पनि। यो नि ओखरकै रुख हो, ऊ माथि घरहरू। अनि कस्तो यस्तो तरिकाको क्या, झाडी नै झाडी। अनि यतातिर निङ्ग्रोकै निङ्ग्रोहरू छ यहाँ। यो के अरे, चिन्डे अरे। यस्तो यहाँ थकाइ मारेको थियौँ, अनि यहाँ आमाले फेरि चिन्डे देखिहाल्नु भएछ। अनि यसको चाहिँ अचार खान्छ, यसको चाहिँ अचार खान्छ अरे। अङ्कल चाहिँ घरमा हुनुहुन्थ्यो, अब हामी चढ्नु सक्दैनौँ नि त। अनि अब अङ्कललाई हामीले बोलाएको, अनि अङ्कल आउनुहुँदैछ। चिन्डे भनेको चाहिँ
तर
माइतबाट कुचो नलाउनु हुँदैन भन्छ है।
के गर्छ है, हुन्छ।
लानु हुँदैन, सौ खोजी के भन्थ्यो। अनि त्यो पनि के छ र होइन। अनि त्यसपछि अनि
स लान्छ अरे।
के भयो?
कुखुरा नदिनु अरे, उ त्यो कुच्चो अरे।
अनि चिन्डे निकाल्नु भएको छ नि, त्यो माथिको त्यो चाहिँ खास गरीमा घाँसै हो क्या। ए, चिन्डे देख्नु भएछ नि, त्यो चाहिँ घाँसै हो खास गरीमा है। अनि तर त्यो खानु मिल्छ क्या, त्यो सानो सानो टुप्पा चाहिँ त्यो अचार।
अचार।
अनि भरे आमाले अब नयाँ एक्सपिरियन्स, म चाहिँ थाहै छैन यस्तो खान्छ भनेर नि यस्तो गर्छ नि।
यो गिडेको भएदेखि चाहिँ उपरतिर घाँस झारे भएदेखि चाहिँ मजाले मुग्रा मुग्रा हुन्थ्यो।
मलाई थाहा थिएन। अनि खोइ कुन पनि खान्छ अरे मम्मी, आमा? कुन?
यो।
ए, बोकेसा खानुहुन्छ अरे। हाम्रो मम्मीलाई एकदम मनपर्छ अरे, पहिला पहिला खानुहुन्थ्यो अरे, मलाई के थाहै छैन।
तेरो मम्मीले बनाउँथ्यो यस्तो मिठो।
आज बिहानैदेखि नयाँ नयाँ कुरा सिकेँ क्या। बाजेले बिहानै उठ्ने बित्तिकै डस्टबिन होइन डस्ट के थियो खोइ के भन्नुभएको थियो भनेर भन्नुभएको थियो बिहानै बाजेले। आज नयाँ नयाँ। यो हो सिस्नो। हामीले यसलाई चाहिँ यसरी पन्जाले यसरी टिपेर यस्तो गर्नुपर्ने हुन्छ। अनि त्यो टिपेको सिस्नोलाई चाहिँ हामीले यहाँ यसरी डोकोमा यसरी लाउनु पर्ने हुन्छ, यसरी होइन, यसरी लाउनु पर्ने हुन्छ। टपक्क टिप्यो, ट्याप्प लायो। अहिलेको त्यो चिन्डो काट्ने कार्यक्रम हुँदैछ हाम्रो चाहिँ। आइसक्नु भएको छ। सरलाई हामीले चाहिँ कल गरेर हामीले चाहिँ बोलाएका थियौँ, अनि सर चाहिँ आइसक्नु भएको छ। अनि आमाले त्यहाँ टिप्नु हुँदैछ चिन्डो। ए चिन्डो, चिन्डो त चिन्डो होइन आमा, के के पो? ए चिन्डे, सरी, ए सरी सरी, चिन्डे, चिन्डे अरे। अनि आमाले टिप्नु हुँदै थियो, हामी चाहिँ यहाँ टिपेको।
सिस्नु सिस्नु खोइ कता सिस्नु आएको।
यो महिनाको के अरे लास्ट
अब चाहिँ हामी जानुपर्ने हुन्छ।
यो होइन, यो
हिँड्नु न, जाउँ न।
देवर जान आँटेको छ नि त।
जाउँ, मलाई तान्नु है आएँ। यसरी बोकेर यसरी उठ्नुपर्ने हुन्छ। यहाँ चाहिँ मेरो सिस्नु र निङ्ग्रो मात्र छ। ए ल्याङल्याङ नगर, हिँड्नु न हौ।
त्यही त, तेरो गर भान्जालाई
अनि यो चिन्डो चिन्डे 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 चाहिँ यस्तो यस्तो हुन्छ अनि आमाले अब अङ्कलले बोक्नुहुन्छ यो।
हो, सामान लिएर।
अब हामी जाने, हिँड्नु न छिटो।
म अनि यो 3 बजे जाने
उठ्नु न अङ्कल। यहाँनिर हामी चाहिँ अब हिँडेको उतै बाटो यतातिरै। यहाँ चाहिँ फोन एउटा फोन छ कि बाजा बाजा दिदीभाइ म अब हामी हिँडेको, हामी इग्नोर गरेर just looking like a wow। अहिले चाहिँ हामी अघि नै त्यो ऊबाट आयौँ होइन, उखु त्यहाँ मागेको थियौँ, उखु पनि खायौँ वनबाट आएर। अनि त्यसपछि अनि आएर के के खायौँ, अनि तरकारी सरकारी पकाउनु भयो, तिते पनि पकाउनु भएको छ, सागहरू के को साग अरे बेथु, बेथुको सागहरू पनि पकाउनु भएको छ आमाहरूले। अनि के के अब रक्सी पार्ने भन्नुहुँदैछ, पर मैले आगो फुकेर आइसकेँ। अनि अब हेरौँ के के हुन्छ होइन। रक्सी पार्नु भोलि पनि हाम्रो ट्याप फर्स्ट आवरमा हिँड्नुपर्ने हुन्छ है फोन।
बोल्छ नि त साले।
ए यस्तो अघि मैले टिपेको थिएँ नि त्यो मकै जस्तो देख्छ त्यहाँबाट त। यस्तो चाहिँ हाम्रो माइला अङ्कल, अब माइला अङ्कल हेर्नु हुँदैछ नि, यस्तो पढेर अरे यस्तो बालेर पढ्नु भएको यहाँ आमा। अनि यो चाहिँ अघि मैले टिपेको थिएँ नि त्यो के अरे त्यो अघि मैले टिपेको थिएँ नि, यो गोजीमा थियो, अघि मैले गोजीमा हालेको थिएँ, गोजी गोजी छ नि यो मकै जस्तो, यो कट्टु जस्तो भनेको थिएँ नि, हो त्यो बालेको यसरी बाल्नुपर्छ रहेछ क्या।
एउटा मात्रै होइन, धेरै यति लामो सिङ्गामा उन्दै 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 अनि बल्दै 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 सकिँदै सकिँदै
ए त्यस्तो भयो। मलाई त त्यो तब अस्ति बाल्दा हुन्छ ऊ त्यस्तो त्यस्तो बलि जान्छ भनेको त।
लामो उन्नुपर्छ।
ए एउटा सकिन्छ होइन, फेरि अर्को बल्छ, फेरि एउटा सकिन्छ अर्को बल्छ, एउटा सकिन्छ अर्को बल्छ।
ए यस्तो अरे साथी, त्यो लस्कर लाउनु पर्दो रहेछ यस्तरी, अनि मात्रै राम्रो भन्छ अरे। ए नि त यस्तो रहेछ काम कार्यक्रम। ए अनि त्यसो भए त धेरै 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 पो ल्याउनु पर्छ त होइन?
बलिबस्छ।
ए त अङ्कललाई थाहा रहेछ त, अनि किन थाहा छैन भन्नुभएको चाहिँ? ढन्टुवा। हाम्रो आमा चाहिँ अहिले चाहिँ हाम्रो आमाको चाहिँ को पो खस्नुभएको, हाम्रो आमाको चाहिँ काकी खस्नु भएको छ आज भोलि। ओइ यो त भाग्नु त अरे के अरे हाम्रो आमाको काकी खस्नु भएको छ। अनि कति ताल घट्नु हौ। अनि 3 जुठो बार्नु भएको नि त आमाले चाहिँ, मासु सासु खानुभएको छैन, नुन चाहिँ खानुभएको, मासु खानुभएको छैन। अनि आमालाई चाहिँ लट्टेको साग पकाइदिएको, लट्टे के अरे बेथुको साग पकाइदिनु भएको आइले, मिठो भएर खानुहुँदैछ आज। अनि भात पनि मिठो भएर फर्र नरम आमाले खाने खालको भयो अरे, अनि खानुहुँदैछ यहाँ आमा छोरी मिलेर कति कति वर्षपछि। एकजना चाहिँ नन भेज, यता चाहिँ भेज खानुहुँदैछ। अनि हामी चाहिँ एकदम खाएर, म चाहिँ खाना नखाने किनभने म त्यो खाएर गुड होइन, त्यस्तै हो। कता हो अनुहार कता? अब के हो? उठ्नु न, सात भइसक्यो। अङ्कलको अनुहारमा खिच्नु पर्दा त कस्तो बिर्सेछु क्या म। यहाँ के भयो यस्तो खरो आयो यहाँको? कस्तो मुखभित्र पस्छ त हौ। अनि यसरी हामीले चाहिँ छिया गर्नुपर्ने हुन्छ। उठ्छु भएन।
कसले खाएको फेरि?
ह्याप्पी बर्थडे टु you काका अरे। काका भनेको को काका?
माथि।
ए सुजेको मामाले। अनि देख्नु ह्याप्पी बर्थडे मामा अरे, ह्याप्पी बर्थडे मामा। अनि
दुईजनाको फोटो हालेको छ।
आउनु न यहाँ। अनि यो चाहिँ कसले भयो?
त्यो कान्छी।
त्यो त कसले?
कसले कसले थाहै छैन।
उसले उसले।
ए सोमे गाइजहरू, गाइज अहिले चाहिँ म अनि यहाँनिर लसुन टिप्न आएको होइन। लसुन बारी त यही यो लसुन खासै रहेनछ त पनि म यस्तो हेरेको परबाट आलु दामी देखिन्छ क्या। हेर्नु त है तपाईँहरू, देख्नुभयो, दामी दामी छ होइन। अब भिडियो क्वालिटी यस्तै हो, भिडियो क्वालिटी त यस्तै हो, तैपनि एडजस्ट गर्नु होला, because मलाई त केही प्रब्लम भएको छैन नि। किन तपाईँहरूलाई भयो थाहा? यहाँ मकै गोड्नु भएको रहेछ, मकै ठुल्ठुलो भइसक्यो त। आलु कस्तो ठुल्ठुलो, पातलो न पातलो छ त आलु त। अनि कस्तो ठुल्ठुलो क्या, हेर्नु त यहीँ हेर्दै, आहा, ल ल ल ल ल ल तरिकाको क्या। अनि आलु त अर्कै तरिकाको छ क्या बोट, त्यो झ्याम्मा झ्याम्मा सानो सानो हुन्छ नि, त्यस्तो छैन क्या। अलिकति कोट्न आउँछु ल म छेउको, कस्तो रहेछ आमाले। आमा, यत्रो यत्रो छ बोट चाहिँ, त्यो सबै सबै फुलेछ क्या। अनि अर्कै तरिकाको छ बोट नै। कोट्याउने कोट्याउँछु ल, कोट्छु। ए, ऊ आलु निस्किसक्यो तिम्रा बाजेको। दामी फलेछ, मलाई थाहा भइसक्यो दामी फलेको छ भनेर होइन, अरू त्यस्तै हो। ल ए आमामा, यत्रो यत्रो फलेको छ। अनि झन् भिडियोमा त सानो पो देखेको छ त, कस्तो ठुल्ठुलो फलेको छ। लु भयो, अब मलाई थाहा भइसक्यो आलु फलेको छ भनेर। यहाँ हेर्नु न बोट, तर त्यो बोट हुन्छ नि त्यो अग्लेवाला होइन, त्यो अग्लो अलिक अग्लोवाला छ क्या बोट चाहिँ, तर अलिक पातलो पातलो रहेछ। त्यो झ्याम झ्याम्रा हुन्छ नि हो त्यस्तो रहेछ। आलु यत्रो फलेको छ, अब जान्छु। आमा, मैले आलु कोट्याएर ल्याएँ भन्छु। आया। एकदम स्पेसल तरिकाले आमाले चाहिँ के परे
खानु नजानेर है।
चिन्डे बनाउनु हुँदैछ, एकदम स्पेसल तरिकाले के के हालेर।
अर्ग्यानिक।
अनि पहिलाको कहानी सुनाउनु हुँदैछ के अरे, पिठे भातसँग यो यसको अचार दामी तरिकाले बनाएर आम्मै भन्दै हुनुहुन्छ। ल्याउनु गम्मै हाल्नु, साग जस्तै छ त।
सागै हो नि। नुन लागेन है, नुन।
म यो खाएर भक्लक्कै ढलेँ भने।
नुन लागेन भने थप्नुपर्छ।
कसो खाऊँ ल, कसो हुँदैछ, खानु न।
नुन अलि लागेन।
हेर्नु सक्नुहुन्छ गाइज, हाम्रो घरमा फलेको आलु कत्रो कत्रो छ है आमा? यत्रो आमामा यत्रो। यसलाई यो त के भन्छ नि, यो त हरियो पसेछ, फालिदिउँ यो। हेर्नु त है, ला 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 ढन्ट्याङ यस्तै यति कति छ यो, कत्रो कत्रो छ आलु यो। सानो पनि छ, ठुलो पनि छ। कति फलेको थियो गाइज। अहिले चाहिँ हामी घर जाँदैछौँ होइन, हामी चारजना। आमाहरू चाहिँ यहाँ मरौ परेको कारण जानुभएको। अनि हिँड्नु नसकेर सेन्टी फ्याट भएको अवस्था। यहाँ एउटा आङे झन् हिँड्नु सक्नु भएन। अनि यो चाहिँ मैले हिजोको भ्लग इन्ड गर्नु आएको। जे जस्तो भए पनि सबैजनाले लास्टसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अनि लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद है। लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। उतालाई हाई भनेको ऊ गर्दैन हौ, हेर्नु न।
हाई। हाई। कसलाई हाई भने?
उतालाई सोल्टी नि।
High, by.
गएको अब हामी